जहिले चाहिँ कार्यपालिका चटक र तमासाको रूपमा चाहिँ प्रस्तुत गर्न खोजेर हामी कहाँ पुग्न खोजेको? के हो यो उद्देश्य?
यस्तो तरिकाले छैन।
कि चुनाव लागेको छ? भन्नुहोस् न, चुनाव लाग्यो भने मुद्दाको न्यानो यो बन्द गर्नुपर्छ।
त्यस्तो तरिकाले छैन।
यसलाई अतिरञ्जित पनि नगरौँ, यता फर्की पनि नसोधौँ र अतिरञ्जित पनि नगरौँ। मैले जति भन्छु सत्ता पैसा स्थायी हुँदैन है भन्छु म। यही कुर्सीमा बसेर भनिरहन्छु, अघिल्लो कार्यक्रम भनिरहेको थिएँ मैले, जहिले भन्छु म अतिरञ्जित नगरौँ। कसैलाई अन्याय परेको छ त्यहाँभित्र आयोजनले कति पर्सेन्ट काट्नुपर्ने हो, त्योभन्दा बढी काटो, कोही मान्छे अन्याय परेको छ, घरबार विहीन भएको छ भने स्थानीय सरकारले चाहिँ न्याय गर्नुपर्छ।
त्यही चिज हो,
तर चाहिँ तपाईँको न्याय गर्ने नाममा कसैमाथि चाहिँ तपाईँको दुई चाहिँ ट्र्याक्टर हिलो छापेर घटनाक्रमलाई चाहिँ अतिरञ्जित गरेर एजेन्डा ल्याउँदाखेरि चाहिँ तपाईँको अतिरञ्जित गर्ने ढङ्गले ल्याएर जहिले चाहिँ कार्यपालिका चटक र तमासाको रूपमा चाहिँ प्रस्तुत गर्न खोजेर हामी कहाँ पुग्न खोजेको?
हिलो छ्याप्ने कुरा छैन।
के हो यो उद्देश्य?
त्यस्तो तरिकाले छैन।
कि चुनाव लागेको छ? भन्नुहोस् न, चुनाव लाग्यो भने छलफल गरौँ।
त्यस्तो तरिकाले छैन। त्यस्तो तरिकाले छैन। त्यस्तो तरिकाले छैन।
हामी त सधैँ चुनावको लागि तयारै भएर बसेका छौँ, छलफल गरौँ।
त्यस्तो तरिकाले छैन।
तर अतिरञ्जित ढङ्गबाट यो चाहिँ कार्यपालिकाभित्र को मान्छे छ चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको आयोजना सुरु गर्ने, त्यो प्लटको नाम के थियो, चाहिँ साइलो थियो कि माइलो थियो कि सेल्स थियो कि खरिद थियो कि बिक्री थियो कि, त्यो त राख्ने अहिले भन्ने यो योजनामा ल्याउनेहरू जान्नुहोस्। तर तपाईँको चाहिँ उद्देश्य पवित्र हुनुपर्छ, असल मनसायका साथ हुनुपर्छ। के भन्नुपर्छ भन्दाखेरि त्यहाँ हामीले आयोजना सञ्चालन गर्ने क्रममा कोही मान्छेमाथि अन्याय हो भने न्याय गर्नका निम्ति चाहिँ फल्ना फल्नामाथि न्याय गर्ने छान्ने समिति बनाऊ।
पानी ल्याऊ।
कसैलाई चाहिँ साह्रै अन्याय भएको छ न्याय गर्ने हामीले हो, कहाँबाट गर्ने? भोलि त्यो प्लट नभए पनि गर्नुपर्छ, स्थानीय सरकारले सम्बोधन गर्नु पर्छ नि त, छ भने गरौँ। तर उद्देश्य पवित्र र असल हुनुपर्छ। एकछिनको रमाइलो मुद्दाको न्यानो यो बन्द गर्नुपर्छ। यो अन्तिम समय छ, 15-16 महिना बाँकी छ, रमिता विराटका दिनुपर्छ, अब चाहिँ बन्द गर्नुपर्छ।
हो, सही कुरा, सही कुरा।
यो धेरै भयो।
धन्यवाद। हो, अत्यन्तै अत्यन्तै मानवीय र पवित्र उद्देश्यका साथ मैले यो भनिरहेको छु। सेल्स प्लटबाट पीडितहरूलाई होइन जति पाउने हो, उसले कति धुर मागेको छ, के छ, किनभने मैले अघि भने फेरि नदोहोऱ्याउँ। हामीले पहिलो गल्ती त हामीले के गरेका छौँ भन्दाखेरि जग्गा धनीको मन न के अरे तपाईँको चाहिँ न चित्त नबुझाइकन क्याबिनेटमा हुलेर जग्गा अधिग्रहण गरेका छौँ। उहाँहरूको धनी पूर्जा छ, जग्गा छैन। त्यो तरिकाले चाहिँ नि तपाईँको 20 वर्ष 15 वर्ष चाहिँ नि मुद्दा भएर बल्ल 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 बनेको बस पार्क, त्यो बस पार्क सञ्चालन गर्नलाई अहिले धाउ धाउ परिरहेछ। त्यो सञ्चालन हुनुभन्दा पहिला हाम्रो जग्गा पाउनुपर्छ भनेर मलाई दैनिक प्रेसर छ। वडा नम्बर 8कै अध्यक्षको संयोजकत्वमा एउटा बनाऊ र कसले कति जग्गा पाउनु पर्ने रहेछ।